साथीहरू मेरो हालत चाहिँ यस्तो छ है। म चाहिँ यहाँ पानी सोरेको सोरेको छु। अनि हेलो साथीहरू, तपाईँहरूकोमा चाहिँ यो पानीले यो के भन्छ नि, कति गते, 14 गते, 14 गते रातिको पानीले तपाईँहरूको ठाउँमा के कस्तो बिगार गर्यो हेर्नु है साथीहरू। हाम्रो घरमा चाहिँ हाम्रो कोठा चाहिँ 9 तल्ला माथि हो होइन। के गर्यो भन्दाखेरि हेर्नु म देखाउँछु। यहाँबाट पानी छिरेको त मलाई बचालो, मुझे बचालो बचालो बचालो। ल साथीहरू, जेठ महिनाको पानी हुरी बतासले तपाईँहरूकोमा के के कसो कसो असर गर्यो हेर्नु। यहाँ हाम्रो म यहाँ 12 बज्दैछ हौ, 12 पनि बजेको छैन, 11:30 बजे हेर्नु। यहाँ पानी सोरेर बस्दैछु। भर्खर सुतेको झिपिक्क मात्र गरेको थिएँ, भित्र त यत्रो। यहाँ हेर्नु, यहाँ भित्रै लुगा धुँदैछु म भनेर के भन्नु, लुगा धुनु त पानी सोर्दै निचोर्दै गरेको। यसो गर्ने होइन, ए यसो गर्ने यसो गर्ने, ए सोर्दैछु है साथीहरू। यो पानी पनि कस्तो खालको, यो पानी पनि कस्तो खालको, ल के गरे, साह्रै बाढी पीडित भयो है हामी त। अब यो जेठ महिनाको पानीले हेर्नु यहाँ कति तला माथि हामी भन्दाखेरि 9 तला माथि, तर यो पानीले 9 तला माथि पनि छोड्दैन रहेछ। पानीले बगाउन, पानीमा डुब्न भुइँतलै चाहिँदैन साथीहरू। 9 तला माथि पनि यसरी डुबान हुँदो रहेछ हेर्नु यहाँ। छर्के पानी परेको कारणले चाहिँ हेर्नु साथीहरू यहाँ। अब के गर्ने, म रातभरि यतिकै सोरेर बस्ने यहाँ। पानी पनि साथीहरू यस्तो परेको छ, म मोबाइल बाहिर लाँदिनँ, म देखाउँदिनँ किनकि मेरो मोबाइल भिज्छ। आमा उठ्नुभयो तल, आमा उठ्नुभयो क्या तल, आमा उठ्नुभयो कि क्या हो, आमा उठ्नुभयो कि क्या हो? वार पार्छ ल, वार पार्छ। कहाँ नसुन्नु पनि के ल, यति ठुलो पानी परेको छ हेर्नु साथीहरू। ए अब म त भयो, मोबाइल देखाउँदिनँ, मेरो मोबाइल झर्छ हेर्नु। आवाज सुन्नुभयो नि, आवाज त्यति क्यामेरामा देखिरहेको छैन होला, बाहिर यस्तो पानी परेको छ है। तपाईँहरूलाई यस्तो बेलामा पनि किन भिडियो लिएको भनिराखेर सोचिराख्नु भएको होला। अब अपडेट त दिनु पऱ्यो नि त। अब 9 तला माथि मात्र के अरे भुइँ तला मात्रै डुबान नभएर भुइँ तला रोड छेउ खोला छेउ हुन्छ नि मात्रै डुबान नभएर यो 9 तला माथि पनि डुबान हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँलाई देखाउनुको लागि मैले भिडियो बनाएको 12 बजे। अब तलको माहौल त तपाईँहरूले देखिसक्नु नै भयो होइन साथीहरू। आम्मा उठिबास उठिबास, त्यतिखेर कहाँ जान्थ्यो त साथीहरू। एक बाल्टिन पानी फालेछ कि होइन, त्यहाँ हेर्नु, त्यहाँसम्म हेर्नु के गर्नु। यो पानी हुरी बतास भनेको जिस्किने कुरा चान्चुन कुरा होइन रहेछ। हेर्नु यहाँ 9 तला माथिसम्म पनि यसरी पानी आएर भित्र पस्दो रहेछ। हेर्नु यहाँ होसियार हुनु है सबैजना साथीहरू। अब त बर्खा लाग्यो, यो बर्खाले त के गर्छ गर्छ थाहा हुन्न होइन, कुन बेला के हुन्छ कुन बेला के हुन्छ। पोहोर पनि त्यस्तै डुबान भयो। आया म माइत जाने खोला, माइत जाने बाटै लिएर गइदियो। यसपालि अब के हुन्छ थाहा छैन। यहाँ आफ्नै कोठामाथि 9 तलामाथि पानी छिर्दिसक्यो। खाट बेड त्यहाँ छ, अन्त बेड यहाँसम्म डुबान। अब के गर्ने, पानीदेखि कसैले सक्छ त साथीहरू? यहाँ अब यो त कोठा त अब कति गनाउँछ, राम्रो राम्रो कहिले सुक्छ? अब भोलि नै घाम लाग्यो भने त सुक्छ। म फेरि बिरामी मान्छे, तपाईँहरूलाई थाहा छँदैछ होला होइन। म बिरामी मान्छे हेर्नु यहाँ बिरामी भएको भोलिपल्ट आराम गरेर बेलुका सुत्दाखेरि हेर्नु यहाँ यो भगल्न पनि सुख छैन कि क्या हो। म बिरामी भएर आराम गरेर सुत्दा मध्यराति यस्तो काम दिलाउने हो त, हुँदैन भन्नु न। ल तपाईँहरूलाई के भिडियो बनाउनु परेको होला भनिराख्नु भएको होला, देखाएको यो पानी भन्ने चिजले तल माथि दायाँ बायाँ माया दया गरेर राख्दैन। यहाँ 9 तला माथि म, 9 तला माथि हाम्रो कोठा होइन साथीहरू।
9 तला माथि हाम्रो कोठा छ, यहाँ समेत छोडेन भनेपछि अब यो तल तल कोठा हुने रोड छेउछाउ हो त्यो घर हुनेहरूको हालत के भइरह होला। यहाँ मेरो 9 तला माथि यस्तो हालत भइरह, अब म के गरौँ ल, रातभरिमा यत्तिकै बसौँ। फेरि ग्यास्ट्रिकले होइन, हाम्रो घर मात्रै नभएर अरूको घर, त्यो हाम्रो घरमा त कहाँ भनेको हो र। बाबुको विचार हेर्ने साथीहरू, बाबुले जुत्ता। ल हेर्नु साथी, ठ्याक्कै 12:05 चाहिँ पानी कम भइसकेको छ। ल हेर्नु यहाँ तल, ल हेर्नु अहिले यत्तिको सुकियो, सुकेको त के भनौँ, पानी सोस्यो। ल हेर्नु साथीहरू, हालत यस्तो खराब भइरह हाम्रो त्यही। अब म चाहिँ ठ्याक्क पानी 12:05 कम भइसकेको छ। अब अझै पानी आउँछ कि आउँदैन त्यो त थाहा छैन होइन। अझै जस्तो भए पनि पानी जस्तो कुरो रोकेर छेकेर हुन्न होइन। अब उसको पानी आउने काम आउँछ, तर यसरी बोलाएर चाहिँ नआइदिए हुन्थ्यो। मेरो कोठाको हालतै बिग्रिने गरी नआइदिए हुन्थ्यो। मेरो कोठा त के कतिपय मान्छेहरूको त्यहाँ के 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 बगायो होला होइन, घर डुबान परेर त्यसरी बोलाएर चाहिँ नआइदिए हुन्थ्यो। कति मान्छेलाई दुःख हुन्छ। मलाई त यति मध्यराति ठ्याक्क 12 बजे यस्तो काम गर्नुपर्दा कति गाह्रो भइरह भन्ने। अब त घर डुबान हुने मान्छेहरूको त बिचल्ली भइरह होला होइन। पानी जस्तो कुरो छेकेर छेकिन्न होइन। अब म यतिकै बसेँ ल, थाकेँ म, तलमाथि तलमाथि गरेर थाकेँ। अब के गर्नु, माथि पनि हेरेर आएको, लुत्रुक्कै भिजेर आएँ, लुत्रुक्कै भिजेर आएँ। चाहिँ यस्तो छ साथीहरू, बे मेरो मनमा कस्तै। ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै भयो होइन। 12:05 पनि भइसक्यो। तपाईँहरूलाई मैले त अपडेट दिइ नै हालेँ। 14 गते 12 बजिसक्यो भने 15 गते भनौँ न, 15 गतेको पुरी बतास पानीले तपाईँहरूको गाउँघरमा सहरतिर होइन के कस्तो बिगार गरेँ मेरो चाहिँ देखि नै हाल्नुभयो। मैले तपाईँहरूलाई अपडेट दिनुको लागि भिडियो बनाइ नै हालेँ साथीहरू। ल साथीहरू, अब चाहिँ सुत्नुपर्ने हुन्छ, किनकि यतिकै बस्यो भने त भोलि बिहान त उठ्नु पऱ्यो। यतिकै बिरामी मान्छे फेरि म होइन। अनि अहिलेको हालत चाहिँ यस्तो छ। यहाँ चाहिँ पानी सोसोस् भनेर मैले यत्तिकै गरेँ, 2-3 बाल्टिन पानी त फालिहालेँ, तपाईँले देखि नै हाल्नुभयो होला। यो चाहिँ अब यत्तिकै होस् भनेर यहाँ बसेको, सकिनँ मैले, थाकेँ होइन। अब यत्तिकै होस् यो। त्यो thanks for watching, be careful. सबैजना साथीहरू, अङ्कल आन्टीहरू सबैजना आफ्नो बच्चाहरू लिएर अलिकति सेफ भएर बस्नु होला। पानी कुन बेला के भएर आउँछ कसैलाई थाहा हुन्न नि त। म त अब राम्रै गरी सुतेको, पानी आउला जस्तो पनि थिएन। 10:30 बजीतिर सुतेको, 11, 11:30को बिचमा चाहिँ पानी यस्तो परेछ हेर्नु न। अनि 12 बज्न आउँदाखेरि चाहिँ थाहा पाएको पानी आएको। 12 बजे थाहा, 12 बजेको थिएन, 11:45 भयो होला सायद। उठेर हेर्छु त भित्र त यहाँ आहाल हेरि नै हाल्नुभयो होला कस्तो थियो यहाँभित्र होइन। ल साथीहरू, thanks for watching my video. म अब हेरिदिने नै छु। आजको भिडियो चाहिँ अब यस्तै भयो। अब म थाकिहालेँ, सुत्नुपर्ने हुन्छ नि त, यत्तिकै कुरेर त बस्नुपर्ने हुँदैन। पानी अलिकति कम पनि भयो, त्यस्तो डराउनु पर्ने पनि छैन। अनि जति पनि आफ्नो ठाउँमा, सहरमा, गाउँमा हुनुहुन्छ त सेफ भएर बस्नु होला। कुन बेला पानीले के गर्न सक्छ थाहा पत्ता हुन्न, त्यही भएर बी केयरफुल भन्दै thanks for watching my video. Bye bye my YouTube family, love you all.